सन्दीप लामिछाने यो नाम नेपाली सामु मात्रै नभएर क्रिकेटप्रति रुचि राख्ने विश्वभरका प्रशंसक र दिग्गज हस्तीहरूबीच पनि परिचित छ। नेपाली युवा ठिटो लामिछानेले विदेशका चर्चित लिगहरूमा गरेको प्रदर्शनले सबैलाई आकर्षित गरिसकेका छन्। IPL, BBL, CPL, PSL, Global T20 लगायतका थुप्रै लिगमा आफ्नो खेल कौशल देखाएर देशको र आफ्नो नाम राखेका तिनै लामिछाने पछिल्लो समय निकै विवादित पात्रका रूपमा स्थापित हुँदै गएका छन्। सफलताको उच्च बिन्दुमा पुगिसकेका लामिछानेले क्रमशः ओरालो यात्रा तय गरिरहेका छन्। त्यही ओरालो यात्राको सिलसिलाकै क्रममा लामिछाने नेपाली क्रिकेटको अभिभावक संस्था नेपाल क्रिकेट सङ्घ क्यानको कारबाहीमा परेका छन्।
You have to respect umpire's decision. जस्तो क्रिकेटमा के भनिन्छ, umpire's decision is the last decision हो। अब यदि गलत डिसिजन भएको छ भने त्यसलाई रिपोर्ट गर्ने माध्यमहरू छन् होइन, त्यसलाई नेपाल क्रिकेट सङ्घ अन्तर्गतको क्यानको टेक्निकल कमिटी अन्तर्गतको अम्पायर्स म्याच रेफ्रीको रिपोर्ट अनुसारले होइन, अब क्रिकेट सङ्घले चाहिँ त्यो अनुसारले डिसिजन गर्नुपर्नेछ। सो यो पक्षमा पनि यो सबै विषयमा हामीले म्याच रेफ्री लगायत टेक्निकल कमिटीलाई सबैसँग समन्वय गरिसकेका छौँ।
गत साता सम्पन्न जय ट्रफी एलिट कपका बेलामा अम्पायरले गरेको निर्णयबारे सामाजिक सञ्जालमा असन्तुष्टि पोखेपछि लामिछानेलाई क्यानले आचार संहिता र म्याच अफिसियलहरूको रिपोर्टका आधारमा कारबाही गर्ने निर्णय गरेको हो। म्याच रेफ्री र प्राविधिक समितिको सिफारिसमा कारबाहीमा परेका लामिछानेले अब क्यानले आयोजना गर्ने कुनै पनि प्रतियोगितामा एक खेल गुमाउनेछन्। कारबाही गर्ने निर्णय एक साता अघि मात्रै भए पनि सार्वजनिक भने मङ्गलबार मात्रै भएको थियो। क्यानले इमेलबाट कारबाहीको जानकारी गराएपछि सन्दीपले निराशापूर्ण अभिव्यक्ति दिएका छन्, जसलाई कतिपयले भने सन्यास लिन लागेको रूपमा बुझेका थिए। तर वास्तविकता भने क्यान र सन्दीप बीचको असन्तुष्टि रहेको छ।
क्रिकेटसँग सम्बन्धित सबैलाई चाहिँ एकदम संयम भएर आफ्नो कुराहरू राख्ने माध्यमहरू छ। It's free. अब कम्युनिकेसनको पाटो हेर्ने हो भने we are open, सबैको सुझावहरू लिइरहेका पनि छौँ र सुझाव सँगसँगै अब केही त्रुटिगत कुराहरू छन् भने त्यसमा निर्णय पनि गर्नु।
क्यानको कारबाही र सन्दीपको स्ट्याटसले नेपाली क्रिकेट समर्थकहरू पनि अहिले विभाजित भएका छन्। पक्ष र विपक्षमा बाँडिएका बहुसङ्ख्यक क्रिकेट प्रेमीहरूले सन्दीपको स्ट्याटस नेपाली क्रिकेटकै हितका लागि भएको भन्दै उनले उठान गरेको विषय सही भए पनि समय गलत भएको टिप्पणी गरेका छन्। कतिपयले भने सामाजिक सञ्जालमा लेख्नु उचित नभएको धारणा राखेका छन्। यी सबै विवादमा पर्नुभन्दा आफ्नो खेल सुधार गर्न सल्लाह समेत दिइरहेका छन्। पछिल्लो समय विवाद र खेल प्रदर्शनमा आएको गिरावटका कारण उनले चुनौतीको सामना गरिरहेका छन्। विदेशी लिग खेल्न भ्याइ नभ्याइ हुने उनी अहिले विदेशी फ्रेन्चाइजको रोजाइमा पर्न छाडेका छन्। उनी विदेशी लिगमा बिग्न छोडेका छन्। साथै घरेलु लिग एनपिएलमा पनि सन्दीपले सम्झना लायक प्रदर्शन गर्न सकेनन्। प्रतियोगिताको 7 खेलमा 6 विकेट मात्रै लिएका सन्दीपका लागि पहिलो एनपिएल बिर्सन लायक रह्यो। बलात्कार जस्तो गम्भीर आरोपको दलदलबाट निस्किएका सन्दीप राष्ट्रिय टिमका महत्त्वपूर्ण हिस्सा हुन्, तर उनले खेलमा आशातीत कमब्याक गर्न सकेका छैनन् भने झन्झन विवादको घेराबन्दीमा पर्दै गएका छन्। साथै 24 वर्ष मात्रै पुग्दै गरेका लामिछानेले अहिले नै सन्यास लिने अवस्था समेत नभएको भन्दै कतिपयले अप्रत्याशित निर्णय नलिन आग्रह गरिरहेका छन्। यद्यपि लामिछानेका लागि अहिले खराब समय चले पनि निकट भविष्यमा राम्रो हुने र त्यसका लागि उनी आफैले आन्तरिक तयारी तथा आत्मविश्वास बढाउन जरुरी देखिन्छ।